कैयौँ वर्षदेखि जुन संरचनामा नदी किनारहरू अगाडि बढिरहेको थियो, त्यो नदी किनारलाई चाहिँ हामी आफूले बल मिचाइका पाराले चाहिँ यसलाई तलाउन सकिहाल्छौँ र यो हामी आफू अनुकूल चलाउन सकिहाल्छौँ भन्ने जुन मानसिक सोच थियो, त्यो सोचबाट सायद मानिसहरू अगाडि बढ्न सकेनन् र त्यसको परिणामले पनि आज प्रकृतिले यो किसिमको अवस्था सिर्जना गरेको हो भन्ने मेरो बुझाइ पनि हो। र अब चुनौती यति मात्रै छैन, चुनौती अझै पनि थपिँदैछ र नदी किनार लगभग लगभग माटोले पुरिएको अवस्था छ र अर्को यो बुङमती नदी लगभग घुमेर जानेछ र यसको निकास भन्ने कुरो कहीँ पनि छैन र निकास वास्तवमा नदीले यही देखाइदियो। र सर्पलाई जति लखेट्दै जानुस् भाग्नका निम्ति प्वाल खोज्छ, जब प्वाल उसले नभेटेपछि जो अगाडि मान्छे हेर्छ अथवा केही वस्तु हेर्छ उसलाई ठुङ्छ। हो, नदीले प्रकृतिले पनि त्यही अवस्था सिर्जना गरेको हो। र आज सर्वसाधारण मानिसहरूले जुन किसिमको अहिले दुःखको एउटा अनुभूत गरिरहेका छन् र यो पीडा सायद राज्य सरकारसम्म पनि पुग्छ कि पुग्दैन, पुगे त ठिकै छ, पुगेन भने यो पीडा त यति मात्रै होइन, अरू दिनहरूमा पनि यसरी नै थपिँदै जान्छ। ओकल्नु कि निल्नु कि जस्तो भइसकेको छ नि, हामीले देखिरहेका छौँ। मेरो भिनाजु यहीँ आएर बस्नुभएको थियो, अनामनगर बस्दै हुनुहुन्थ्यो, अहिले यहाँ आएर बस्नुभयो। हामीले यो अवस्था आउँछ होला जस्तो पनि लागेको थिएन। आज आएर यहाँ हेर्दाखेरि चाहिँ त्यो कहाली वास्तवमा मलाई पनि महसुस भयो। यहाँ कैयौँ मान्छेहरू मरे, लास लिएर आयो, कतिपय मान्छेहरूको घर छोडेर यहाँबाट भाग्नुपर्ने स्थिति आयो। अब जाने कहाँ त, पुरानो थातलो जे थियो त्यो बिक्री गरेर आउनुभयो, यहाँ खन्याउनु भयो, अब जाने कहाँ त। त्यसैले योभन्दा अगाडि नै राज्य प्रणालीले यो विषयमा चाहिँ एउटा ठोस नीति कार्यान्वयन गरिदिएको भए सायद मान्छे जो जहाँ थिए त्यहीँ रमाउँथे, त्यहीँ बस्थे। आज त्यो देखिएन। राज्यलाई त दुःख छैन, उसलाई त कुनै अर्थ छैन, उहाँहरू जुन तरिकाले जहाँबाट भए पनि उहाँहरू त आखिर यस आराममा बस्नुहुन्छ। तर दुःख पाउने भनेको त एउटा सामान्य निमुखा व्यक्ति त हो, ठुलालाई त के छ र। बस्ती कस्तो हुन्छ, कुन तरिकाले जान्छ, भोलिको भविष्य मापदण्ड के हो भन्ने कुरा उहाँहरूसँग चाहिँ यकिन नभएरै पनि होला सायद यो स्थिति आइपरेको हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो घरहरू चाहिँ जम्मा 66वटा हाम्रो योजनामा हो। त्यसमा 58वटा घर चाहिँ कति बनिसकेको छ, कति बन्ने क्रममा छ। यसमा 25वटा घर परिवार चाहिँ अलरेडी बसिसक्नु भएको थियो। अरू करिब करिब 15देखि 25वटा घर परिवार चाहिँ बस्ने क्रममा हुनुहुन्थ्यो, फिनिसिङहरू गर्दै हुनुहुन्थ्यो र केही घरहरू चाहिँ अन्डर कन्स्ट्रक्सन पनि छ।
कति छ एउटा घरहरूको कतिदेखि
एउटा घरको करिब करिब 3.5 करोड हाराहारीको एउटा घरको छ। अब प्रोजेक्टको हिसाब गर्नुहुन्छ भने करिब करिब 200 करोडको प्रोजेक्ट हो। पहिलो तला चाहिँ करिब करिब डुबाएको अवस्था थियो। अब त्यसमा अहिले यहाँ चाहिँ धनको कति क्षति भयो भन्ने कुरा चाहिँ अहिलेसम्म विवरण हामीसँग त्यत्रो निकाल्न पाएको छैनौँ। सबभन्दा पहिला चाहिँ मान्छेहरूलाई सुरक्षित कसरी राख्ने भनेर मान्छेहरूलाई रेस्क्यु गर्ने काम भयो। यहाँ चाहिँ व्यक्तिको क्षति चाहिँ भएको भएन। अब यसमा विभिन्न सुरक्षा निकायहरूले पनि सहयोग गर्नुभयो, हामी आफै पनि लागि पऱ्यौँ। अब सरसहयोगहरू यता स्थानीय सरकारबाट, वडा कार्यालयबाट, नगरपालिकाबाट अनि आर्मीबाट, पुलिसबाट, सशस्त्रबाट सम्पूर्णले सहयोग गर्नुभएको छ। अहिले पनि झन्डै झन्डै 100-150 जना चाहिँ सुरक्षाकर्मीहरू नेपाल प्रहरीका जवानहरूले सरसफाइ गर्नलाई सहयोग गरिरहनु भएको छ। अब यसलाई चाहिँ हामीले सबभन्दा पहिला चाहिँ बाटो, बत्ती, ढललाई चाहिँ कसरी छिटोभन्दा छिटो सुधारेर ल्याउने र भएको घरमा चाहिँ कसरी बसाउने भन्नेमा हाम्रो प्राथमिकता हो। खोलाको नजिक भन्ने कुरामा त त्यो वास्तविकता हो होइन, तर खोलाको नजिक भन्दैमा भनरेबल हुँदैन, किनभने खोलाको मापदण्ड आफ्नो हुन्छ, खोला पछाडि खोलाको बाटोको मापदण्ड हुन्छ, त्यसपछि सेटब्याक हुन्छ। र हेर्ने क्रम गर्दाखेरि चाहिँ बस्ती विकास चाहिँ खोलाकै छेउबाट भएको इतिहासहरू पनि छ होइन। त्यसकारण खोलाको छेउमा भनरेबल भन्ने भन्दा पनि यसपालि चाहिँ अलि ठुलै हामीले सोचेको भन्दा, राज्यले सोचेको भन्दा ठुलै क्षति हुन आयो होइन। त्यसमा चाहिँ अब हामी अलिकति लोल्यान्डमा भएको हुनाले हामी बढी अलिकति चाहिँ प्रभावित भएको अवस्था हो। तर त्योभन्दा पहिला कुरो किन हामीले के बुझ्नु पर्यो भने यो चाहिँ फ्लडको डिजास्टर कसरी किन भयो र यति ठुलो मात्रामा हामीले सोचेको भन्दा किन भयो भन्ने कुरामा सबभन्दा पहिला चाहिँ ध्यान दिनुपर्छ होइन। र यो कुरामा हामीले धेरै ठाउँमा धेरै ठाउँमा कुराहरू गरेका छौँ कि यो हामी भनरेबल जोनमा छौँ। हामीले चाहिँ यो किन भन्दाखेरि तपाईँले हजारौँ वर्ष अगाडि मञ्जुश्रीले काटेको डाँडा भनेर यहाँ अगाडि छ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ होइन। 100 मिटरभन्दा ठुलो बागमतीको खोला छ, यता चाहिँ 16 मिटरको नखु खोला छ। बागमती खोलामा अरू दसौँ खोलाहरू मिसिएर विष्णुमती, मनोहरा, हरेक हरेक खोलाहरू मिसिएर आएर यहाँ जहाँ निकास छ त्यहाँ चाहिँ 15 मिटरको पनि छैन। पहिला परेको पानीहरू जमिनभित्र जान्थे होइन। अब हामीले चाहिँ के भन्छ भने घरै घर बनाइसक्यौँ होइन। अब खोलालाई यो अरबौँ लगाएर कोरिडोर त बनायौँ, तर कोरिडोर निस्किने जुन खोला छ, खोला त जस्ताको तस्तै नै छ, जहाँबाट निकास छ। सबैभन्दा ठुलो समस्या नै खोलाको निकास हो। खोला हुनुमा समस्या होइन, तर खोलाको व्यवस्थित निकास नै सबभन्दा ठुलो कुरो हो। पहिला बागमती सानो थियो, उता बगेर गइरहेको थियो, पछि उताको पानी भएपछि बागमती ठुलो खोलाले सानो खोलालाई थुनिदियो, त्यो पछाडि त उताबाट खोला त यता पछाडि बगिरहेको थियो अवस्था थियो। र करिब 8 बजे 5 बजे पछाडि मैले सुरक्षा कर्मीहरूलाई विभिन्न जस्तो आर्मीलाई, सशस्त्रलाई चाहिँ रेस्क्युको लागि चाहिँ अब बस्नेहरू सबैसँग कन्ट्याक्टमै थिएँ म होइन। अनि उहाँहरूले तपाईँहरूले चाहिँ अब यो रेस्क्यु गरिदिनु पऱ्यो, मान्छेलाई पहिला त बचाउनु पऱ्यो भनेर म आफै लागेर गरेँ। सुरक्षाहरू आउनुभयो, तर फेरि स्रोत साधनको कमी। अब उहाँहरू अहिले पनि यतै कतै हुनुहुन्छ, उहाँहरू सबैजना आउनुभयो, एकदम खट्नुभयो, त्यसमा कुनै पनि आपत्ति छैन। तर उहाँहरूसँग स्रोत साधन भनेको त रेस्क्यु गर्न त बोट चाहियो, हेलिकप्टर चाहियो होइन। अनि अथवा डोरी, अब डोरीबाट पनि सम्भव भएन। मान्छेलाई त सबभन्दा पहिला त त्यो भौतिक क्षतिभन्दा पनि मानवीय क्षतिलाई रोक्नु पऱ्यो। त्यस कारण उहाँहरू आउनुभयो तर खाली हात होइन, केही पनि गर्न सक्नु भएन, हेरेर बस्नुभयो। त्यस पछाडि उहाँहरूले अलि पछि पछि चाहिँ 9 बज्यो, 10 बज्यो, 10 बजे पछाडि चाहिँ फेरि दुईवटा तिनवटा बोट ल्याइयो। उताबाट चिडियाखानाको बोट चाहिँ पनि झिकेर ल्याएर हामीले रेस्क्यु गऱ्यौँ। तल्लो घर, तल्लो तलामा पानी थियो, अब माथिल्लो तलामा उहाँहरू सर्दै जानुभयो। माथि तला गएपछि हामी बोटमा गएर अब यिनी घरहरूमा होइन बोट लगेर हामीले चाहिँ लिएर आयौँ होइन। सामानहरू त बिग्रेको अवस्थाहरू त भौतिक क्षतिको त विवरणै बाँकी छ। अब 25वटा परिवारहरू हुनुहुन्छ होइन। अब उहाँहरूले चाहिँ के भन्छ भने अब चाहिँ आफ्नो आफ्नो घरहरू चाहिँ आफूले पनि गर्दै हुनुहुन्छ, यसरी सुरक्षाकर्मीहरू पनि लागिरहनु भएको छ होइन, उहाँहरूले पनि सहयोग गरिरहनु भएको छ। अब यो क्षतिको विवरण चाहिँ अब अहिलेसम्म हामीले निकाल्न सकेका छैनौँ। अब यसलाई कसरी हामी फेरि ब्याक अन ट्र्याक कसरी जाने भन्ने कुरामा बढी चिन्तित छौँ। अब बत्ती हिजो आइसकेको छ, पानी ढल, अब चाहिँ अब त्यस पछाडि अब यो बाटो यसको व्यवस्थापनतिर लागिरहेछौँ। यो चाहिँ पचासौँ वर्षमा आएको एउटा डिजास्टर हो होइन। अब यो चाहिँ दैविक रूपको आयो गयो, किनभने यो म नै यहाँ चाहिँ मैले यो चाहिँ अन गरेको नै 17 वर्ष भइसक्यो। यति खालको ठुलो हामीले कल्पनाभन्दा बाहिरको कुरा हो।